हेलो हेलो, नमस्ते नमस्ते नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि छोटो भ्लगमा। आजको भ्लग चाहिँ हाम्रो गडी डाँडासम्मको छ। हुन त हामी बिहानै हिँडिसकेका छौँ, भर्खरै यहाँ चाहिँ आइपुगेको छौँ, हामी सानो दुममा आइपुगेको छौँ। अनि हाम्रो भाइले चाहिँ यहाँ ट्याक्कसँग ल्याउँदैछ। हेलो हेलो, के छ भाइ खबर?
एकदम ठिक छ।
ठिक छ।
दाजुसँग घुम्न पाइयो, गडी डाँडा पनि गएको थिएन, अब गडी डाँडासम्म चाहिँ हामी जाँदैछौँ। यसो अब
आजको हाम्रो यात्रा गडी डाँडादेखि सिरसिरेसम्मको छ अनि भाइसँग चाहिँ हामी गइराखेका छौँ। हेर्दै गर्नुहोला भिडियो के कस्तो रहन्छ। गडी
अन्तिमसम्म होइन,
डाँडाको भिजिट पनि गराउनेछौँ। अब हामी चाहिँ सानो दुममा आइपुगेको छौँ। सानो दुमबाट चाहिँ हामी अब उकालो लाग्दैछौँ। ट्याक्कसँगले डाँडामा गएर तपाईँहरूलाई भ्यू देखाउनेछौँ, हेर्दै गर्नुहोला है त।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog. Welcome to MT Vlog.
ल साथीहरू, यो चाहिँ हाम्रो गडी डाँडा। ट्याक्कैसँगले हामी चाहिँ बिस्तारै जाँदैछौँ। हाम्रो यात्रा अब माथि सिरसिरेसम्मको। सरर यो गडी डाँडा भयो। हार्दिक स्वागत छ। यहाँबाट ट्याक्कसँगले हाम्रो बाटो चाहिँ यस्तो अफरोड छ,
गाउँको बाटो है।
ट्याक्क जाँदैछौँ टुकटुक पारेर। अब यी ड्याङ्गेसँगले पारेर
बाटो
माथिबाट तर
ग्राभेल
बाटो ट्याक्कैसँगले यो चाहिँ सानो दुम्बाको बाटो।
हावा डाँडा भनेको यही हो क्या हो?
यही रहेछ हावा डाँडा।
यहाँबाट यता हो।
आउँदो यता अरू फर्केर
ए यता।
तल गडी डाँडाको हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। अब यहाँ तल ट्याक्क तल्लो गोलाइमा पुगेपछि ट्याक्क रोक्ने अनि साट्ट पसिन्छ गडी डाँडा।
गडी डाँडा आइपुग्यो। पहिलोचोटि म पनि।
हाम्रो बाइक पनि पहिलोचोटि यहाँ त त्यही हो गडी डाँडा चाहिँ
धुलो हामी यहीँ राख्ने कि जानुपर्छ तलै?
तल्लो ताली कि यहीँ जाउँ?
जाउँ।
यहीँ हो बाटो अलिकति ठिक छैन।
होइन, बाटो त गयो भने त म
जाउँ जाउँ, तल्लो गोलाइ ठ्याक्कै फेदैमा पुग्यो।
ए भइगयो नि झन् जाउँला नि के बाटो गयो भने त म
ए टक पार्दै यहाँदेखि चाहिँ सट्टा गोलाइ
यो यता काट्नु पऱ्यो। त्यता कहाँ रहेछ फेरि?
ठ्याक्कै उता जाने होला।
ए
यहाँ चाहिँ ठ्याक्कै अब पुगिन्छ, तल फेदै हो।
झन् सजिलो हुने भयो।
थुप्रो आउँदो रहेछ नि अहिले त यहाँ त पिकनिक खान पनि होइन।
त्यो यतैतिर रहेछ, बाटोहरू हिँडिरहेको छ।
यही हो, यही भयो ठ्याक्कै। यो चाहिँ हाम्रो गडी डाँडाको फेदै आइपुग्यो ठ्याक्कैसँगले। यहाँतिर पार्किङ गर्नुपर्छ अब।
ए यहीँसम्मै पुग्दो रहेछ नि त
तलैसम्म आउँदो रहेछ। यो चाहिँ बस्ने ठाउँ रहेछ,
यो डाँडाहरू रहेछ। यहाँ पार्किङ गर्ने ठाउँ पनि रहेछ।
यहाँ ठ्याक्क पार्किङ गर्ने ठाउँ पनि रहेछ।
यता अझै बाटो रहेछ तलसम्म जाने।
सुप्लातिर जाने बाटो। ल हामी चाहिँ भने ट्याक्क अब यहाँ डाँडामा आएर पार्किङ, हाम्रो गाडी यहाँ पार्किङ, भाइलाई ट्याक्क पार्किङ गऱ्यो।
ल
अब हामी चाहिँ ट्याक्कसँगले यहाँ आइपुगेको छ। आइपुग्यो नि होइन?
फाइनली गडी डाँडा पहिलोचोटि हो मेरो पनि।
फाइनली हामी आइपुग्यो गडी डाँडा। ल भाइको पनि पहिलोचोटि, मेरो चाहिँ थुप्रैपल्ट हो, तर अब यहाँ आज चाहिँ भने ठ्याक्क मौका संजोगले आइपुगेको छ। अब यो हाम्रो गडी डाँडाको दृश्य हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ, हेर्दै गर्नुहोला। ओइ यो मलाई यो चाहिँ ठ्याक्क हेर्नुहोस्, पवदुङमा गडी डाँडा हार्दिक स्वागत गर्दछ भनेर चाहिँ ट्याक्क यहाँ बोर्ड पनि राखिएको छ।
राम्रै।
अनि यसरी बस्ने ठाउँ छ। अनि यहाँ चाहिँ यात्रा गर्नको लागि बाटो पनि एकदम राम्रो तरिकाले बनाइएको छ। देख्न सक्नुहुन्छ गडी डाँडादेखि देखिएको यो याक सट्टसँगले आइसकेको छ। यो चाहिँ गडी डाँडा ठ्याक्कै हो। यो हाम्रो मेरो यो गीतमा पनि एउटा समावेश छ। च्याट्टसँगले बाटो यस्तो छ यहाँको। अनि यो गडी डाँडाको चाहिँ अब हाम्रो यात्रा सुरु हुँदैछ। अब हाम्रो ट्याक्क गडी डाँडाको यात्रा होइन त भाइ? ल अब हामी ठ्याक्कै
गडी डाँडा आइपुगिसक्यो। पवदुङमा गडी डाँडा हार्दिक स्वागत गर्दैछ। पवदुङमा 5 भोजपुर सौजन्य मन्त्री। ओहो मन्त्री के चोखाङ
मन्त्री चोखाङले चाहिँ यहाँ सौजन्य गरेको यो बोर्ड रहेछ।
सौजन्य गरेको।
अब चाहिँ बङ्गिसकेछ, हावाले बङ्गाएको होला। अब भने हामी डाँडातिर जाने हाम्रो यात्रा छ।
अब हामी बाटो अलिअलि
बाटो चाहिँ अब हेर्दै जाउँ है कस्तो छ।
बाटोलाई चाहिँ पहिलो प्राथमिकता
यहाँ चाहिँ बाटो यस्तो रहेछ होइन, ठ्याक्कै मध्यमै आइपुगेको रहेछ। एकछिन है म जुत्ताको हुनुहुन्छ। यतापट्टि चाहिँ पुरा भिड छ साथीहरू, यतापट्टि भिड छ, यतापट्टि बाटो छ। अब हामी चाहिँ ठ्याक्कै 12 बजी तर्साउनु पनि सक्छ है।
तर्साए पनि फेरि हामी चाहिँ
हामी चाहिँ नडराउनेवालाहरू छौँ है। अनि ठ्याक्कसँगले हामी 12 बजी चाहिँ हामी ट्याक्क चढ्दैछौँ यहाँ गडी डाँडामा।
लिँदैनौँ,
घाँस काट्ने मान्छेहरू चाहिँ यताबाट पनि चढ्छ, तर हामी अलिक नसक्ने भएर बाटो अर्कैतिरबाट जाँदैछौँ।
सिधै बाटो जाउँ।
सिधै बाटो खनेकै बाटो जाउँ न भनेर चाहिँ ट्याक्क हजुरहरूलाई देखाउने कोसिसमा छौँ है त। हामी डाँडामा गएर हाम्रो एक दुई चरण गीतहरू पनि गाउनेछौँ है साथीहरू। बाटो चाहिँ डेन्जरै छ,
जस छेउछेउमा
यस्तो छ। बार चाहिँ बारेको रहेछ है।
सजिलो भयो।
बाटो चाहिँ अब चाहिँ भने सजिलो छ। यो पाखा हेर्न सक्नुहुन्छ, यो चाहिँ यो खोक्लापट्टिको बाटो रहेको छ। बाटो चाहिँ मान्छे चाहिँ हिँड्दो रहेछ निकै नै।
पिकनिक सिकनिक आउने पनि गर्दो रहेछ जस्तो लाग्छ है।
ठ्याक्क पिकनिकको पनि हुन्छ। यो बाँसहरू पनि एकदम राम्रो राम्रो। यो बाँस त कुन बाँस हो नि?
निगालो हो कि होइन?
होइन होला हौ, सिक्रे चाहिँ होला हौ।
सिक्रे भन्छ। निगालो त अलिक ठुलै हुन्छ र।
यो त सानो छ, घाँसको जस्तो छ। ल अब हाम्रो फेरि यात्रा उकालोको रह्यो साथीहरू। ओह्रालो उकालो होइन, यहाँ मान्छे बिमारी पनि आउँदो रहेछ नि, दबाई पनि फाल्दो रहेछ। ल हामी डाँडातिर चढ्दैछौँ। खास चाहिँ यो पहिला पहिला चाहिँ यहाँ माथि चाहिँ पुरै च्यान खारी छ क्या, च्यानै च्यान छ यहाँ माथि।
ए यहाँमाथि पनि यो डाँडामा हो, यहाँ पनि
यस्तो डाँडामा पनि कसरी च्यान बनायो होला क्या, छैन नि।
होइन। ढुङ्गो बाहेक केही छैन त, कसरी खन्यो त
यो चाहिँ अर्को पाटा रहेको छ।
ढुङ्गा?
हाम्रो यात्रा चाहिँ ठ्याक्कै मध्याह्नमा छ, 12 बजेको घाममा।
घाममा
तर बाटो राम्रै बनाएको रहेछ, एकदम
बाटो चाहिँ राम्रै छ, हिँड्न सुविधा गरिदिएकै छ।
इजी नै छ, सुविधै रहेछ।
त्यो राखिदिएको छ साइड साइडमा।
साइडमा चाहिँ यो फलामको गडी डाँडाले पनि अलिअलि प्रगति गरेको रहेछ। यो पर्यटकीय
गडी चाहिँ टुङ्गो बाटो चाहिँ मिन्डे हिँड्ने जाने
टुङ्गुबाछुङको माथि टिल्लै भएर आउने होला।
हुन सक्छ, सेफ्टी नै हुँदो रहेछ आउने मान्छेलाई पनि।
एकदम सेफ्टी छ, तर जाँदा जाँदै अँध्यारो भयो त यार।
उकालो ओह्रालो चाहिँ राम्रो रहेछ। सर्टकट चाहिँ जस्तो अघि ऊ त्यो ठाडो उकालो रहेछ।
त्यो ठाडो त ढुङ्गै ढुङ्गा छ नि, निक्लिनै सक्दैन। ल यो चाहिँ गडी डाँडाको दृश्य हो साइडपट्टिको। ओहो डरलाग्दो जङ्गल छ त यार, शीतल छ। यो बाँस चाहिँ कुन चाहिँ प्रजातिको बाँस हो यस्तो? पुरै निगालै हो क्या हो?
निगालो भन्छ कि यसलाई के भन्छ फेरि सानो निगालै होला।
निगाले वन हुनसक्छ, यहाँ निगाले पनि हुनसक्छ।
बाटो हेर्दा नि फेरि यस्तै छ।
पुरै यसकै मात्रै रहेछ यहाँ त। है आउँदा आउँदै बाटै हरायो त हौ।
चस्माले मैले अँध्यारो पो भएको छ,
ए हो रहेछ यार।
हो मैले पनि कालो लगाएको थिएँ।
निस्किहाल्यो होला। यहाँ चाहिँ रहेको छ एउटा डाँडा। ल फर्स्ट फ्लोर चाहिँ यहाँ आइपुग्यो।
सेकेन्ड फ्लोर सेकेन्ड
डेन्जर रहेछ हौ,
यो नै रहेछ हौ, यो घारी
घारी नै हो, यस्तो घारी नै रहेछ।
सिक्रेट बटो भन्ने
डम्बुकै प्रजाति चाहिँ होला।
हो, तर अहिले चाहिँ
ल हामी चाहिँ फाइनली डाँडामै चढियो।
निकालो
यो चाहिँ च्यान घाडी नै हो। यता पनि च्यानै च्यान छ, यता पनि च्यानै हो।
बगाइदियो हो यो
यसरी यहाँ पुर्खाहरू चाहिँ यतैतिर राखिएको छ।
हो।
पिकनिक टोलीहरू चाहिँ कोही रहन्छ, आज हामी मात्रै आइपुगिएको छ। है यो त के हो, यस्तो यस्तो पनि पो रहेछ त, के होला,
यो डाँडामा
के भएर यस्तो भएको होला है,
हाल्दा भयो।
डेन्जर रहेछ। अब हामी फाइनली डाँडामा चढिसकियो साथीहरू। हावा पनि त्यस्तै चल्छ। यहाँदेखि देखिने दृश्यहरू अब हजुरहरूलाई देखाउनेछौँ। अब हाम्रो फोटो सेसनदेखि लिएर
यो बिहान डाँडा भयो, अझ यो तुवालो हल्का लागेको हुन्थ्यो, एकदम क्लियर
बिहानै। अब यहाँदेखि देख्न सक्नुहुन्छ यो भनेको सानो धुङमा पँधेरी अनि थर्पु स्कुल। सब्जीहरू पनि एकदम राम्रो तरिकाले यहाँ चाहिँ बनाइएको रहेछ। यस्तो छ है, यो देख्नुहुन्छ अरुण नदी, अरुण नदीको यस्तो छ दृश्य।
अरुण यो खोर्सानीको हो क्या हो?
अकबरे होला हौ
यता के कतै ऊ त होइन, यता उसको त होइन होला, यो खोर्सानी हो,
टमाटर, यो अकबरे नै होला है,
अकबरे नै हो।
यो अकबरे खोर्सानीको रहेको छ भने यहाँ देखिएको डाँडा भनेको यो बाणी डाँडा हो। अनि यहाँ माथि सिरसिरे डाँडा, यो डाँडा सिरसिरे डाँडा हो। यहाँ चाहिँ एउटा पार्टी पनि बनाइएको रहेछ। यहाँ राति राति मिटिङ गर्छ अरे क्या भाइ, हाम्रो बाजेहरू बसेर राति मिटिङ गर्छ। अनि दिउँसो चाहिँ स्मृति स्वर्गीय लाख ध्वज राई सौजन्य निर्माया के हो,
यो त एउटा केही गएको होला,
पाङबाहाङ हो कि के हो, पाङबाहाङ होला पक्कै पनि, माङबाहाङ हो कि पाङबाहाङ हो।
एउटा छ यस्तो हो कि
यहाँ रहेछ यो पार्टी चाहिँ, ए यहाँ हाङबाहाङ रहेछ, हाङबाङ
ए
हाङबाङ रहेछ। यहाँ चाहिँ हाङबाङको चाहिँ यो एउटा पार्टी पनि बनिएको रहेछ स्मृति। अनि यता देखिएको चाहिँ भनेको हाम्रो याकु डाँडा। अनि सबै देखिन्छ, तर अहिले अलिक तुवालोले गर्दाखेरि हल्का नदेखिएको अवस्था छ। अनि यहाँ चाहिँ पुरै तारबार लगाएरै कसेको रहेछ यो चाहिँ, किनभने हावा धेरै आउँछ, यसले उडाउँछ भनेर चाहिँ रहेछ। हामी फटाफट यात्रामै छौँ। अब हाम्रो चुचुरोमा पुग्न आँट्यो। यो चाहिँ भनेको हाम्रो मेन चुचुरो डाँडा, ट्याक्कैसँगले डाँडामा आइपुग्यो। ल यहाँबाट चाहिँ टन्टिन आया छु, यहाँदेखि त आया पनि भन्ने, आया पनि भन्ने डर लाग्दछ। अनि हाम्रो बाइक चाहिँ ऊ त्यहाँ पार्किङ भइराखेको छ, त्यहाँनिर छ पार्किङ गरेको हाम्रो बाइक। अनि यहाँ माथि सिरसिरे डाँडामाथि, अनि उतापट्टिको पाटा सुप्ला हो, खोक्ला।
सिरसिरे डाँडा
अनि हामी आएको बाटो अघि ऊ माथिबाट नि, ऊ त्यो बरको बाटोबाटै आएको थियो। अनि यहाँ यसरी चाहिँ हुँदो रहेछ। यहाँदेखि चाहिँ यो झऱ्यो भने, मोबाइल झऱ्यो भने चाहिँ चिनो चपेटो भेटिँदैन होला है। हैट, डेन्जर छ।
डाँडा त राम्रै छ यार।
एकैचोटि तल नि। ल अब हामी भने एकछिन अब हाम्रो फोटो सेसन जान्छ साथीहरू। अब हाम्रो बसाइ यस्तै छ। अघि देखिएको डाँडा, मेन डाँडा भनेको यही हो। यहाँदेखि उता भनेको अघि आएको बाटो त्यही भयो, हामी यताबाट घुमेर आइयो, यो बाटो भयो। अनि यो चाहिँ छ तर सकिँदैन हो भाइ,
यहाँबाट नि बाटो त रहेछ, बिजोग रहेछ नि बेसी। झरियो भने चाहिँ राम्रै फेरि हावाको तालमा
एकैचोटि तल सिधै तल हो। अनि यस्तो छ, हाम्रो अवलोकन जारी छ। अब हामी फोटो सेसनमा लाग्छौँ। अनि हाम्रो यो भिडियो लगभग लगभग अन्तिम अन्तिम पनि हुनसक्छ साथीहरू। यहाँबाट थोरै स्लो मोसनको भिडियोहरू देखाउने कोसिस चाहिँ हुनेछ। हामी फाइनली गडी डाँडा आइपुगिसकेको छ होइन त भाइ?
एकदम।
एकदमै हामी चाहिँ यहाँ भाइसँग ठ्याक्क भाइले आज भाइलाई चाहिँ पुरा दिनभरि घुमाउने भनेर ल्याएर आएको, भाइले चाहिँ घुमाइराखेको छ।
आँखा पनि चिम्रो चिम्रो भइसक्यो घामले, चस्मा लाउनु पऱ्यो।
घाम पनि छ।
ल
ल ठिक छ, एकदम
तर यहाँबाट झरियो भने चाहिँ लगभग
एकैचोटि चिनो चपेटै नभेट्ने ठाउँ रहेछ।
पँधेरी पुगिने रहेछ डाँडा। तर पहिलोचोटि आएको मलाई राम्रो लाग्यो।
सिधै एकदम। हाम्रो यो गाउँको चाहिँ
गाउँ चाहिँ यता वारिपारि हो, तर आउनु चाहिँ आएको थिएन भनौँ।
हाम्रो पर्यटकीय स्थल अहिलेको यो सानो दुम्मा ठुलो दुम्माको चाहिँ ठुलो दुम्मा सानो दुम्मा अनि यता सुक्ला अनि धेरैतिरको हाम्रो यो गाउँ वरिपरि भेगको चाहिँ यो एकदमै स्पोट ठाउँ नै रहेको छ। सेल्फी स्पोट नै भनौँ न, भिडियोहरू फोटोहरूको लागि चाहिँ यहाँ एकदमै राम्रो ठाउँ रहेको छ। हजुरहरू पनि यदि आइपुग्नु भएको छैन भनेदेखि आउन सक्नुहुनेछ यो गडी डाँडामा। यहाँ केही फी लाग्ने छैन, केही पनि लाग्ने छैन, एकदम फ्री छ, आउन सक्नुहुन्छ, भिजिट गरेर जान सक्नुहुन्छ है त भन्दै अब हाम्रो भिडियो लगभग लगभग अन्तिम हुनेछ, थोरै सर्ट्स फुटेजहरू आउनेछ भन्दै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब हामी छुट्टिन चाहन्छौँ है त। हस्, बाई बाई।
सोल्टीको नजर यो रूपमा अल्झियो, सोल्टीको नजर यो रूपमा अल्झियो। मलाई पनि सोल्टी देख्दा, मलाई पनि सोल्टी देख्दा पुरानो याद बल्झियो। घर त मेरो भोजपुरै सान्दुङमा, तल्लो ठुलो च्वानबारी, हेर्दामा अग्लो गढी त छँदैछ, छेउमा पँधेरी।
यो चाहिँ हाम्रो मामाला ठ्याक्कै आइपुगेको छ। अनि यो चाहिँ हाम्रो मामालामा एउटा घुमाउने चौतारी जस्तो बनाएको रहेछ। अनि यो पहिलाको थाङ्रा, अनि यहाँ तल डाँडा हो। अनि यो चाहिँ टोयलेट बाथरुम, अनि यहाँ मामाहरूको किचन, अनि यो थाङ्रा। थाङ्रामा चाहिँ माथिल्लो तल मकै हुन्छ भने तल्लो तल चाहिँ फर्सी यसरी राखिन्छ। अनि यता पनि घर छ, यता पर पर गोठहरू छ मामाहरूको। अहिले यता पनि पुरा राम्रो बनाएको रहेछ हाम्रो ठुलो भाइले। यो गोठ मौरी अनि यस्तो छ। यो चाहिँ बारी भयो, करेसा बारी। अनि यतापट्टि पनि घर छ। यो चाहिँ पुरानो घर हो, पहिलाको पाली घर। अहिले चाहिँ यहाँ पनि पुरै उयो बनाएको रहेछ। अनि यो घर चाहिँ अहिले यस्तो तरिकाको बनिएको रहेछ। यो आँगन एकदम खुल्ला, यो डाँडा फोरेर पनि खुल्ला बनाएको रहेछ। अनि सिँढी पनि दामी बनाएको रहेछ भाइले। यो चाहिँ धुपीको बोट पनि रहेको छ। अनि यो मामलाको, यो चाहिँ हाम्रो मामला साथीहरू है। अनि म चाहिँ अवलोकन थोरै गरेर यहाँ सुन्तला छ। यहाँ चिसोमा आएपछि चाहिँ पुरै घाँटी नै बसिहाल्छ, बोल्न पनि एकदमै गाह्रो हुन्छ। यो चाहिँ हाम्रो पहिलाको यहाँ ओखरको बोट थियो, अहिले चाहिँ ओखर बोट चाहिँ रहेछ। यो ओखर, यो चाहिँ ओखरको बोट हो।
यहाँ पहिला अमिलोको रुख थियो, अनि यो फस्रेको रुखमा चाहिँ इस्कुस पहिल्यैदेखि हुन्थ्यो। अनि यो रहेको छ ओखरको बोट। बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्नै नहुने माया तिमीसित के साह्रो दिल बस्यो भन्ने जस्तै त्यो गीत याद आउँथ्यो। अनि यो हाम्रो अझै पनि बन्नको लागि सबै कुरा तयारी रहेछ। अनि यो तारहरू पनि पुरै छ, तारबार छ। यस्तो तरिकाले चिठ्याएर चाहिँ आँगन निकालेको छ। यो दामी बबाल बनाएको रहेछ। यस्तो छ है हाम्रो मामलाको चाहिँ यस्तो छ। अनि यो चाहिँ घुमाउने घर। अनि मामा हुनुहुन्छ यहाँ चाहिँ, हाम्रो कान्छा मामा। अनि यहाँ चाहिँ दामी बनाएको रहेछ है यहाँ चाहिँ भाइले, एकदमै दामी। यो बस्ने ठाउँ, शीतल ताप्ने ठाउँ। त्यसै पनि हावा आउँछ सिरिरी यहाँ, त्यसै पनि सिरसिरे डाँडा। अनि सिरसिरे डाँडा, अनि सिरसिरे डाँडामा चाहिँ यहाँ झन् हावा खाएर बस्ने ठाउँ। यहाँ चाहिँ गोलो घरमा यस्तो तरिकाले बसिएको छ। अनि हामी अघि नै आइपुगेको। यहाँ चाहिँ अब एकछिन भलाकुसारी गरेर चाहिँ अब हामी लाग्छौँ। अब चिया खानु बाँकी छ, चिया खाएर चाहिँ हामी लाग्छौँ। त्यहाँदेखि केही कुरो हुन्छ। यहाँ हामी बसिराखेको छौँ। यहाँ चाहिँ लाइटको पनि सुविधा छ। अनि यो घुमाउने घरको भित्र चाहिँ यस्तो स्ट्रक्चर बनाएको छ हाम्रो ठुलो भाइको मेहनत यो चाहिँ बबाल छ, एकदम रमाइलो लागेको छ है। हेर्दै गर्नुहोला। कुर्सीहरू पनि बबाल तरिकाले यहाँ ठ्याक्क राखिएको रहेछ। तर यहाँ चढ्नु बित्तिकै भोलि त के भयो, घरले गर्ने भइहाल्यो त।
त्यो चिसो लाग्यो।
चिसो लागिहाल्यो।
फेरि अघि त चिसो थिएन।
यहाँ माइजू आउँदै हुनुहुन्छ। माइजू चाहिँ उता जानुभएको रहेछ। अनि हाम्रो माइजू चाहिँ भर्खर आउँदै हुनुहुन्छ बारीबाट। हामी चाहिँ माथि मामलाबाट पनि झरेर तल्लो घरको मामला आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो तल्लो घरको मामला हो। ऊ माथि डाँडामा चाहिँ हाम्रो मामला। अनि यहाँ आइपुग्यौँ हामी चाहिँ। लु हामी त आउँदैछौँ है साली नानी। ल ठ्याक्कैसँगले यहाँ आइपुग्यौँ मामाकोमा। है यो चाहिँ मामा मान्छे। अब हामी झर्दैछौँ। अब हाम्रो भिडियो खत्तम हुन्छ साथीहरू।